दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशमा राजनीतिक माहौल गर्मागर्मी बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने खबर आइतबारसम्म सम्भवतः आउने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दैछन् त के महावीर पुनले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा एमाले भर्सेस जेनजी हुँदै श्वेता सुदन गुरुङले प्रश्न गर्दै एमाले कार्यकर्ता समात्न आन्दोलन किन गर्नु पर्यो भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेलाई टक्कर दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिन ईश्वर पोखरेलले दर्शक महानुभावहरू रणनीति बुनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। जेनजीहरूले एमालेको र्याली रोक्नको लागि जताततैबाट दर्शक महानुभावहरू निकै झोडबोल गरिराखेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यता दर्शक महानुभावहरू, नेकपा एमाले आज लाखौं कार्यकर्ताहरू काठमाडौँमा उतार्ने बताएको छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय विशेष गरी पुराना दलहरूसँग नेपाली जनताहरू निकै आजित भएका छन् र जेनजी पुस्ताहरू पनि आक्रोशित बन्ने गरेका छन्। यसै बीचमा माओवादी केन्द्र कोल्याप्स भइसकेको अवस्थामा नेपाली काङ्ग्रेसमा पनि अब युवाहरूले दर्शक महानुभावहरू पार्टी हाँक्ने बताइसकेका छन्। तर नेकपा एमालेमा भने केपी शर्मा ओली लगायतका केही अराजक नेताहरू सुध्रिने छाँटकाँट छैन। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले भने चौथो दलबाट अब पहिलो दलमा फड्को मार्ने बताइसकेको छ। यसैबीच बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार भेटघाटको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिले डाक्टर स्वर्णिम वाग्लेले घोषणा गरे अनुसार फागुन 21 को चुनावपछि रासपा चौथो होइन पहिलो पार्टी बन्ने बताएका छन्। वाग्लेको दावी अनुसार रासपाको पक्षमा उत्साह जगाउने गरी माहौल तयार भएको छ। हुन पनि सोमबार व्यवसायी आनन्द मिश्र, भुवन केसी लगायत दर्जनभन्दा बढी व्यक्तिहरू सामूहिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका थिए। वाग्लेले उक्त अवसरमा सञ्चार माध्यमका अघि पहिलो पार्टी बन्ने भाषण समेत गरेका थिए। तपाईहरूलाई दर्शक महानुभावहरू, के राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्ला अब यो चुनावपछि, या पुरानै दलहरूको हालीमुहाली होला, या जेनजी नयाँ समूह आला त आउला? तपाईहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिनुहोला। हिजो सुदूरपश्चिम मधेसदेखि काठमाडौँ उपत्यकाका सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनु भएको छ। हामीले पार्टीका कार्यक्रमहरू भन्ने गरेका छौँ। यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्दछ। उनले भनेका थिए, आसन्न निर्वाचन हेर्दा हामी चौथोबाट एक नम्बरको पार्टी बन्ने गरी हामी अगाडि बढेका छौँ। 2079 को आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 11,27,000 मत ल्याएको थियो। रासपा प्रत्यक्षतर्फ चौथो दल थिएन, तर समानुपातिक मत मार्फत भने तेस्रो बनेको माओवादी केन्द्रभन्दा केही हजार मात्रैले तल थियो। त्यसो त 2080 वैशाखमा भएको उपनिर्वाचनमा पनि रासपाले तनहुँ 1 डाक्टर स्वर्णिम वाग्ले र चितवन 2 मा रवि लामिछानेमा शानदार मत ल्याउँदै जित हासिल गरेको थियो। यद्यपि 12-1 मा भने सर्वेन्द्र खनालले नमिठो पराजय बेहोरेका थिए। आम निर्वाचन पछिको पहिलो उपनिर्वाचनमा शानदार जित हात पारेको रासपाले त्यस यताका निर्वाचन भने गतिलो प्रदर्शन गर्न सकेको छैन, तर अब एक नम्बरमा आउने बता। दर्शक महानुभावहरू, नेकपा एमाले शुक्रबार घोषणा गरेको नेसनल भोलिन्टियर फोर्सलाई लिएर अघिल्लो दिन सचिवालय बैठकमै नेताहरूले प्रश्न उठाएका थिए। काठमाडौँको बबर महल स्थित कार्की ब्याङ्केटमा आयोजित समारोहका बीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भेलिएन्टर फोर्स गठन भएको घोषणा गरेका हुन्। यसका कमान्डर नियुक्त गरिएका पुष्पराज श्रेष्ठ आपराधिक पृष्ठभूमिको भनी विवाद उत्पन्न भएको छ। केपी ओलीले भेलिएन्टर फोर्स भनेको पानी बाँड्ने संस्था होइन भन्दै तामझामका साथ घोषणा गरेका भए पनि यसको गठनलाई लिएर पार्टीभित्रै मत भिन्नता रहेको छ। पार्टीका सचिवालय सदस्यहरूले शुक्रबार भेलिएन्टर फोर्स गठनबारे प्रश्न उठाएका थिए। पार्टी केन्द्रीय कार्यालय च्यासलमा 7 घण्टाभन्दा बढी लामो बसेको सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावाली, विष्णु पौडेल र सचिवहरू Gokarna Bista, Yogesh Kumar Bhattarai national volunteer force घोषणाप्रति प्रश्न उठाएका थिए। हामी कुन विधि, पद्धति र नीतिमा टेकेर यो संरचना बनाउँदैछौँ? हाम्रो कार्यदिशासँग मेल नखाने संरचना किन चाहियो हामीलाई? यसको तत्परता के हो? सचिवालय सदस्यहरूले सोधेका थिए। दर्शक महानुभावहरू, यसको जवाफमा केपी शर्मा ओलीले इमान्दार गठबन्धन हो। तर दर्शक महानुभावहरू, नेताहरूले प्रश्न उठाएको भोलिपल्ट नै नेकपा एमाले भोलिन्टियर फोर्सका संयोजकले चुनौती दिँदै लोकेसन ट्र्याक गरिराखेका छौँ। हाम्रा घर, हाम्रा नेताहरूका घर जलाउनेहरूको लोकेसन ट्र्याक गरेर राखेका छौँ। हामी घर घर छिर्छौँ भनेर दर्शक महानुभावहरू खुल्लम खुला धम्की दिएका छन्। नेकपा एमाले शुक्रबार हिजो घोषणा गरेको नेसनल भोलिन्टियर फोर्सका संयोजक पुष्पराज श्रेष्ठले पार्टीले आशा गरेर दिएको जिम्मेवारी रत्तीभर पनि मर्न नदिने प्रतिबद्धता जनाएका छन्। काठमाडौँको बबरमहल स्थित कार्की ब्याङ्केटमा आयोजित घोषणा सभालाई सम्बोधन गर्ने क्रममा उनले जस्तोसुकै अवस्थामा पनि सडकबाट मात्रै नभई जहाँ जहाँबाट भएर भिड्न तयार रहेको बताएका छन्। पार्टीले जुन आशा भरोसा गरेर हामीलाई एउटा जिम्मेवारी दिएको छ त्यसलाई एक रत्ती पनि मर्न दिइने छैन, श्रेष्ठले सम्बोधनका क्रममा भनेका छन्। हामी जस्तो अवस्थामा पनि टाउकोमा रातो कफन बाँधेर सडकमा भए पनि, सडक जहाँबाट भए पनि लड्न र भिड्न तयार छौँ। श्रेष्ठले सम्बोधनका क्रममा सरकारलाई धम्की दिँदै नसचिएको खण्डमा जस्तोसुकै प्रतिकार गर्न तयार रहेको पनि बताएका छन्। यो सरकारलाई म चुनौती दिन चाहन्छु, यदि तपाईहरू सचिएनौ भने हामीले तपाईहरू जस्तो विरोध गर्छ, अवरोध गर्छ, त्यसको प्रतिकार गर्छौँ, उनले भनेका छन्। साथै जसरी आफ्ना नेताहरूको घर घरलाई लोकेसन ट्र्याक गरिएको छ त्यसै गरी आफूहरूले पनि लोकेसन हेरेर बसिरहेको र जसरी तपाईहरूले लोकेसन ट्र्याक गरेर तपाईहरूले देखाउनु भएको छ, हामीले पनि तपाईहरूको लोकेसन हेरेका छौँ, हामी पनि तपाईहरूको घर घर छिर्नेछौँ, उनले धम्कीको भाषामा यस्तो शब्द प्रयोग गरेका हुन्। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिशोध र प्रतिकार राजनीतिको खतरा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देखाएका छन् र लिएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीलाई ओलीले भएको कानुनबाट खुरुखुरु चुनाव गराउनुहोस्, सांसद पुनर्स्थापना गराउनुहोस्, होइन भने तपाईहरूलाई निकै महँगो पर्ने समेत उनले चेतावनी दिएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, अन्तत गगन कुमार थापा र विश्वप्रकाश शर्माको अडानले नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन हुने भएको छ, अर्थात् महाधिवेशन हुने भएको छ। नेपाली काङ्ग्रेसले 15औं महाधिवेशन पुस अन्तिम सातामा गर्ने भएको हो। नेपाली काङ्ग्रेसले पार्टीको 15औं महाधिवेशन पुसको अन्तिम साता गर्ने गरी सहमतिको अन्तिम प्रयासमा जुटेका छन्। महामन्त्री गगन कुमार थापाले पुस 16 गतेदेखि 15औं महाधिवेशन गर्ने गरी पेश गरेको कार्यतालिकामा संशोधन गरी अगाडि बढ्ने गरी निर्णयमा पुग्ने प्रयास थालिएको हो। त्यसले विशेष महाधिवेशन पक्षधरको पनि माग सम्बोधन गर्ने जनाउँदै एक नेताले भनी गर्दा भ्याइ नभ्याइ र निर्वाचन फागुन 21मै हुने भयो भने परिस्थिति हेरेर कार्यतालिका हेरफेर गर्न सकिन्छ र निर्वाचन भएन भने अधिवेशन प्रक्रिया सुरु गरेपछि फागुनसम्म केन्द्रीय महाधिवेशन गर्दा फरक पर्दैन। सोही अनुसार पुस मसान्त।